अब तपाईँको त्यहाँनिर चाहिँ कन्सल्टेन्सीहरू आफूले चाहिँ एउटाले चाहिँ एजेन्ट लिन्छ है, कोरियाबाट एजेन्ट लग्ने, ऊ मार्फत चाहिँ ऊसम्म पुग्दाखेरि बिचमा 4-5 वटा सब एजेन्टहरू बनिदिने।
ओके।
यिनीहरू 50,000 एउटाले खान्छ, 50,000 एउटाले खान्छ, 1 लाख एउटाले खान्छ गर्दा अन्तिमसम्म पुग्दाखेरि विद्यार्थीले चाहिँ लगभग 4-5 लाख नेपालीभन्दा पनि बेसी चाहिँ एजेन्ट फी भन्दै तिर्नु परेको छ, जुन कि तपाईँको न कोरियाले लिगल त्यसलाई चाहिँ कुनै एउटा एथोरिटी दिएको छ, न त हाम्रो नेपालको गभर्मेन्टले चाहिँ एथोरिटी दिएको छ।
धेरै बुझेँ, कस्ट बढ्यो।
अब एक हिसाबले भन्नुपर्दाखेरि कोड भिजा त हो, त्यहाँ केही न केही रकमहरू उठाइरहेको हामीले पाइरहेकै छौँ, तर D47 भन्दा D4 भिजाहरूभन्दा D2 code भने चाहिँ फार मोर बेटर हो क्या। अब त्यहाँनिर चाहिँ विद्यार्थीलाई चाहिँ कयौँ कन्सल्टेन्सीहरूले यो भिजामा त यस्तो छ उस्तो छ भनेर चाहिँ समस्याहरू देखाएर त्यो भिजाबाट चाहिँ D47 भिजामा ल्याइदिने, इन्टेकहरू उनीहरूको मिस गराइदिने। अब विद्यार्थीहरूले चाहिँ आफू जाने भिजा कुन हो त, ल कोरियाको लागि विद्यार्थी भिजामा जाँदाखेरि चाहिँ कुन भिजा कुन क्याटेगोरी चाहिँ मेरो लागि बेटर हो भन्दाखेरि चाहिँ अब मैले भन्नुपर्दाखेरि D2 visa भनेको सबभन्दा बेस्ट हो।
बेटर हुन्छ
त्यहाँनिर चाहिँ फ्री सिमहरू पाउँछ 2 महिनाको, नेपालमा भएको कन्सल्टेन्सीहरूले त्यसको पनि $70 यस्तो यस्तो लगिदिरहेको छ कि।
है, लिइदिरहेछ।
अब म त अचम्म परिसकेँ कि लुट्ने पनि यति यो हदभन्दा नै पार हो, लुट्न सके लुट खान्छ भने जस्तो मैले भिडियो नै बनाइसकेँ यसै।
लुट्न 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 सके लुट भने भाषा चाहिँ बनाएरै आएको राम्रो।
हजुर, भाषा त यति विद्यार्थीले यस्तो सोच्दा भयो कि मसँग जति राम्रो भाषा छ त्यति राम्रो पैसा कमाउँछु मैले, हो हजुर, सर्भाइभ राम्रो हुन्छ, हजुर हो, लाइफ स्टाइलै बेटर हुन्छ कि भाषा भएपछि त।
त्यो त मेरो त्यति नै मैले पैसा नै कमाउँछु, सर्भाइभ राम्रो गर्छु, मलाई ठगीमा पर्दिनँ भन्ने कुरामा
सुरुमै सबै कुराबारे प्रष्ट चाहिँ एउटा भनौँ न लिस्टहरू विवरणहरू विद्यार्थीसँग पेस गर्नु पऱ्यो र त्यसै विवरणको आधारमा एभरेजमा यति हो, एक लाखको तलमाथि पर्नु भने स्वाभाविक कुरा हो, केही त्यसमा समस्या हुँदैन।
भनिदिनु, लिस्ट दिनु पर्यो। पर्ला।
तर जब कि कन्सल्टेन्सीहरूले भिडियोहरू म तपाईँसँग मैले सेभ गरेर राखेको छु, उनीहरूले पठाएको विद्यार्थीहरू मार्फत मैले यहाँ विभिन्न विद्यार्थीहरूलाई त भनौँ राहत पनि उनीहरूलाई के कस्तो समस्या परेको स्टुडेन्टहरूलाई चाहिँ फिर्ता दिन लगाएको पनि म स्वयंले त्यो कामहरू गरेको छु। हेर्नुहोस्, उनीहरूकै भिडियोहरू मैले हेरेको छु, 14-15 लाखमा D47 भिजामा D4 भिजाहरूमा कोरिया पुगाउँछु भन्छन्, अन्तिममा चाहिँ तपाईँको लगभग 20 लाख नेपाली प्लस चाहिँ गएको म आफैसँग स्वयं विद्यार्थीहरू छन् कि भोलिको दिनमा मैले प्रस्तुत गर्न चाहेँ भने खण्डमा पनि उनीहरू राजी छन्।
पाइन्छ। नमस्ते, म मनोज गुरुङ र हामीसँग हुनुहुन्छ दक्षिण कोरियामा विद्यार्थी भिजामा आउनुभएका भोजराज भट्टजी। नमस्ते भोजजी।
नमस्ते, नमस्ते सम्पूर्णमा।
हामी आज विद्यार्थीकै विषयमा कुरा गर्दैछौँ। दक्षिण कोरिया आउने सपना धेरै विद्यार्थी साथीहरूको हुन्छ, कोरिया आएर आफ्नो भविष्य बनाऊ, पढाउँ, होइन, केही गरौँ भन्ने। तर कस्तो भन्दा आउने तरिकाहरू कन्सल्टेन्सीको माध्यमबाट आफैले पनि भिजा अप्लाई गरेर कतिपय साथीहरू आउनुहुन्छ, तर आउँदाखेरि चाहिँ कोरिया आएर कस्तो किसिमको समस्याहरू पर्छन् साथीहरूलाई, कन्सल्टेन्सीले कसरी हामीसँग चाहिँ पैसाहरू लिने गर्छ, कुन रूपमा हामी धेरै पैसा तिर्न बाध्य हुन्छौँ भन्ने विषयमा यस्तै कुराहरू विद्यार्थीहरूका समस्याहरूलाई लिएर आज हाम्रो भोजराजजीले तपाईँहरूलाई आफ्नो अनुभव सुनाइदिनु हुनेछ, जसले गर्दाखेरि विद्यार्थी भिजामा कोरिया आउँदै गर्दाखेरि साथीहरूलाई केही न केही एउटा आइडिया मिलोस् र भोलिको दिनमा अलिकति सचेत हुन पनि काम लाग्छ कि भन्ने विषयमा कुरा गर्दैछौँ। भोजराजजी, 3 वर्ष भयो तपाईँ पनि विद्यार्थी भिजामै कोरिया आउनुभयो होइन।
हजुर हजुर हो
अब अहिले तपाईँहरूले साथीहरूको अनुभव, आफ्नो भोगाई देख्दै गर्दा कोरियामा विद्यार्थीको अवस्था अहिलेलाई चाहिँ कस्तो छ भनौँ न?
हजुर हो हजुर। अब मैले चाहिँ मेरो आएको अवस्था र अहिलेलाई चाहिँ भनौँ न एउटा कम्पेयर गर्दाखेरि चाहिँ म आउँदाखेरि खासमा हामी चाहिँ म विद्यार्थी भिजामा आउँदाखेरि तपाईँको D2 regular visa भन्ने मात्रै थियो, जसमा 2.80 GPA हुनु पर्थ्यो र IELTSमा 5.5 ओभरअल ब्यान्ड भइदिए पुग्थ्यो।
हजुर।
अनि म आउँदाखेरि चाहिँ खासै कोरियामा चाहिँ यस्तो क्रेज थिएन जति अहिले चाहिँ वर्तमान अवस्थामा देखिरहेछौँ हामीले। त्यति बेलामा चाहिँ मजाले हामीहरू आयौँ, ल ठिक छ, कन्सल्टेन्सीहरूले हामी आफै स्वयंहरूले पनि धोका पायौँ कतै न कतै। अब भनौँ न उनीहरूले चाहिँ एक्सपेक्टेसनहरूको कुराहरू काम लगाइदिन्छौँ, यस्तो अनेक नाना थरी कुराहरू गरिदिने, भोलिको दिनमा यता कोरियामा पुगिसकेपछि पिकअप गर्न पनि मान्छेहरू नभइदिने, यस्ता खालका समस्याहरू जो म आफै स्वयंले पनि हिजोको दिनमा भोगेको थिएँ। तर अहिलेको वर्तमान अवस्था चाहिँ अझै भयानक भइदियो कि हिजोभन्दा।
ओके।
अहिले चाहिँ तपाईँको चाहिँ विभिन्न भिजा क्याटेगोरीहरू थपिँदै गयो। अब कोरियाले पनि लगभग भनौँ न EPS शाखाहरू चाहिँ यस्तो बन्द गर्ने भन्दै अनेक कुराहरू हामी हल्ला सुन्छौँ र यो अवस्थामा चाहिँ विद्यार्थीहरूलाई, देशभित्र भएका विद्यार्थीहरूलाई नै कोरियामा चाहिँ अब विभिन्न प्रकारका चाहिँ अवसरहरू उनीहरूलाई उपलब्ध गराउने भन्ने विषयमा चाहिँ अब कोरियाले पनि विभिन्न प्लानहरू गरिरहेको छ।
ओके, ओके।
यो अवस्थामा चाहिँ नेपालबाट पनि विभिन्न भिजाहरू तपाईँको चाहिँ अब अहिले D47, D4 भिजाभित्र लगायत D2 भिजाभित्र चाहिँ यो कोड भिजाहरू आएको छ, जुन चाहिँ तपाईँको 2.8 GPA र 5.5 छ भनेपछि D2 code visa apply गर्न मिल्छ र IELTS नभएको खण्डमा विद्यार्थीहरूले थोरै GPA छ भने चाहिँ तपाईँको D4 भिजाहरूतिर चाहिँ अप्सनहरू हेर्छन्।
ओके।
त्यतिखेर चाहिँ नेपालमा भएको कन्सल्टेन्सीहरूले चाहिँ के गरिदिन थाल्यो भनेपछि एजेन्ट आफूले चाहिँ एजेन्ट लिन नसक्दाखेरि कन्सल्टेन्सीहरू चाहिँ थुप्रो, अब भनौँ 3-4 हजारभन्दा बेसी कन्सल्टेन्सीहरू छ अहिले नेपालमा, हेर्नु सब छ काठमाडौँभरि।
धेरै छ।
अब तपाईँको त्यहाँनिर चाहिँ कन्सल्टेन्सीहरू आफूले चाहिँ एउटाले चाहिँ एजेन्ट लिन्छ है, कोरियाबाट एजेन्ट लग्ने, ऊ मार्फत चाहिँ ऊसम्म पुग्दाखेरि बिचमा 4-5 वटा सब एजेन्टहरू बनिदिने।
ओके।
यिनीहरू 50,000 एउटाले खान्छ, 50,000 एउटाले खान्छ, 1 लाख एउटाले खान्छ गर्दा अन्तिमसम्म पुग्दाखेरि विद्यार्थीले चाहिँ लगभग 4-5 लाख नेपालीभन्दा पनि बेसी चाहिँ एजेन्ट फी भन्दै तिर्नु परेको छ, जुन कि तपाईँको न कोरियाले लिगल त्यसलाई चाहिँ कुनै एउटा एथोरिटी दिएको छ, न त हाम्रो नेपालको गभर्मेन्टले चाहिँ एथोरिटी दिएको छ।
धेरै चाहिँ कस्ट बढ्यो।
त्यो चाहिँ बिचमा हुन्डी मार्फत चाहिँ कारोबारहरू भइरहेछ। अब विद्यार्थीहरूले चाहिँ कस्तो भइदिन लाग्यो भनेपछि अब कन्सल्टेन्सीहरूको बिजनेस स्ट्राटेजीमा चाहिँ फस्न थाल्यो उनीहरू, विभिन्न समस्याहरू भइदिन थाल्यो। उनीहरूले चाहिँ हामी कोरियामा भएको विभिन्न अब भनौँ न भिडियो बनाउनेहरूलाई पनि विभिन्न प्रकारका धम्कीहरू दिने, आरोपहरू लगाउन खोज्ने, भनौँ न विभिन्न विषयवस्तुहरूमा जोडेर हामीलाई के कसरी हुन्छ फसाउन खोज्ने। अब विद्यार्थीहरूले पनि कतै त्यहीँनिर चाहिँ कस्तो त्रुटिहरू गरिदिन थाल्यो भनेपछि हामीहरू मार्फत पनि आएर समस्या पोख्ने, यदि प्रमाण बिना नै हामीले पनि बोल्यो भने यो खण्डमा हामीलाई पनि विभिन्न प्रकारको समस्याहरू हुने अवस्था देखियो। त्यही अवसरमा चाहिँ अब त्यो भनौँ न त्यही सम्बन्धमा चाहिँ कोड भिजाबाट चाहिँ जुन यो असुलीहरू भइरहेछ, यो विद्यार्थीहरूले एम्बेसीमासम्म विभिन्न रिपोर्टहरू दिइसक्दाखेरि, निवेदनहरू दिइसक्दाखेरि नेपाल राजदूतावासले पनि कतै न कतै कमी कमजोरीहरू देखाएको विषयहरू हामीले देखाएका छौँ।
ओके।
त्यही भएर चाहिँ अब भनौँ न विद्यार्थीहरूलाई चाहिँ विभिन्न प्रकारका थ्रेट्सहरू दिने, नेपालबाट चाहिँ कोरियामा अब कन्सल्टेन्सीको कुनै न कुनै मान्छेहरू चाहिँ कोरियामा भएको विभिन्न E7 F2R भिजाहरू लगेर बसिराख्ने, अनि ओनरहरू चाहिँ यतै भइराख्ने र विद्यार्थीहरूलाई चाहिँ आफूले समस्याहरू खुलाउन खोज्दा चाहिँ विभिन्न प्रकारका दबाबहरू दिने, काममा रिपोर्ट गरिदिन्छुदेखि लिएर अब भनौँ न कोरियामा हरेक विद्यार्थीले वर्क पर्मिट बनाएर काम गर्ने भन्ने हुँदैन।
बुझ्यो।
हेर्नुहोस्, म आफै स्वयंले पनि कतै न कतै वर्क पर्मिट बिना नै काम गरेको थिएँ हिजोको दिनमा।
है, त्यही त बाध्यता छ।
हजुर, बाध्यता छ। अब यो बाध्यता हुँदाखेरि चाहिँ त्यहाँनिर चाहिँ उनीहरूले चाहिँ यही कुराहरूलाई प्लस पोइन्ट गरेर विद्यार्थीहरूको अब हल्लामा आएको कुरा अब सत्य झुटो त मलाई थाहा भएन। हिजोको दिनमा चाहिँ सौलमा चाहिँ कुनै कन्सल्टेन्सीले चाहिँ रुममै गएर चाहिँ मान्छे पठाएर स्टुडेन्टलाई थ्रेट्स दियो भन्ने खालका यतिसम्मका हल्ला आएको छन्। अब साँचो झुटा चाहिँ म पनि यो विषयमा कन्फर्म चाहिँ छैन।
ठिक छ।
तर अब नेपालमा भएको कन्सल्टेन्सीहरूले चाहिँ यस्तो लापरवाहीहरू गरिदिने, विद्यार्थीहरूलाई चाहिँ अब मैले आफैले भनौँ न मेरै कारणले पनि कति कन्सल्टेन्सीहरूले अहिले हामीले यता कोरियाबाट चाहिँ मेरो साथीहरू पनि छ, उनीहरूले पनि यस्तै भिडियोहरू बनाउँछ जानकारीमूलक, यो विषयहरूमा बनाइरहँदाखेरि चाहिँ कति कन्सल्टेन्सीहरूले त यो कोड भिजा अब हामी लग्दैनौँ भनेर अहिले चाहिँ भनौँ निर्णयहरू लग्यो।
ए।
र कोड लग्नेहरूलाई पनि अब मैले बोल्न नसक्ने मान्छेहरू हुँदाखेरि विद्यार्थीहरूलाई चाहिँ आफ्नो स्वतन्त्रता भन्ने विषयहरू बारेमा पनि थाहा भइदिएन। अब विद्यार्थीहरू बोल्न नसक्दाखेरि चाहिँ त्यहाँनिर मैले आफ्नो मान्छे खटाउँछु विद्यार्थीसँग, तपाईँहरू गइदिनुहोस् त, ल गइदिनु त, ऊ मान्छेहरूसँग गइदिनु, यस्तो समस्या भएको छ भनेर मैले मेरो साथीहरू भाइहरू कसैलाई चाहिँ अनुरोध गरेर पठाउँछु हेर्नुहोस्। अनि त्यति बेला जब मान्छेले चाहिँ अलिक चर्को बोल्छ त्यति बेला चाहिँ हामी त्यसमा होस्टेल फी केही न केही इन्क्लुड गरिदिन सक्छौँ, त्यसलाई चाहिँ अलिकति घटाइदिन सक्छौँ।
है, मिलाइदिन्छौँ भनेर।
हामी एकचोटि सोध्छौँ एजेन्टलाई फोन गरेर के कति घटाउन सकिन्छ भन्ने अनेक खालका बहानाहरू बनाइदिने, यस्ता भनौँ नाटकहरू रच्दिन थाले। त्यही भएर चाहिँ मैले विद्यार्थीहरूलाई चाहिँ आउनुभन्दा पहिले एकचोटि हामी कोरियामा भएका जो पनि छौँ, धेरै म जस्तो अनेक कन्टेन्ट क्रिएटर बनाउने कति धेरै मान्छेहरू छन् यहाँ कोरियामा, उहाँहरूसँग पनि विशेष भनौँ न ज्ञानहरू लिनुहोस्।
ओके। साथीहरू छन्।
अब यो हामी स्टुडेन्ट बारेमा चाहिँ फेरि इपिएसकोहरूसँग खासै नलेज चाहिँ हुँदैन कि हामी विषयहरूमा अब त्यो नलेज हुँदैन।
छैन छैन, त्यो त अब हामीलाई त्यो सरकारै भएन नि।
अब उनीहरू चाहिँ आफ्नो मान्छे छ भन्ने अलि ढुक्क भइदिने र कन्सल्टेन्सीहरू भनौँ न चुज गर्ने बेलामा चाहिँ अलि नबुझेर अब उनीहरूको त भनौँ व्यापार बिजनेस गर्ने मान्छेहरू हो, बोलीमै बिक्ने यस्तो चाहिँ कारणले चाहिँ विभिन्न धोकाहरू पाउन थाले।
ओके ओके।
त्यही भएर यस्तो कारणहरूबाट बच्न चाहिँ हजुर सजग हुनु पर्यो।
अलि सजग हुनुपर्ने भन्ने। यसमा तपाईँले यसो हेर्दा अब कस्तो भयो भन्दा कन्सल्टेन्सीहरूले अब आफ्नो कुरा राख्ने नै भयो, हामी भिजाको ग्यारेन्टी दिन्छौँ होइन, कोरियामा अब तपाईँलाई काम खोजिदिने, रेखदेख गरिदिने, हरेक कुरामा हाम्रो मान्छेहरू हुन्छ भनेर एउटा भन्ने आश्वासन दिने कुरा त यो त कति छ कति होइन, किनकि उनीहरूलाई विद्यार्थी आउँदा पठाउँदा केही कमिसन लिने, उनीहरूले पनि एउटा अब आफ्नो जब पनि हो, काम गर्ने कुरा भइहाल्यो।
हजुर हजुर हो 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 हजुर हो हो हजुर
यसमा चाहिँ अब कसरी हामीले थाहा पाउने त, अनि उनीहरू कन्सल्टेन्सीहरूसँग कुरा बुझ्दा के के कुरामा सजग हुने भन्ने विषयमा अलिकति विद्यार्थीहरू आफै थाहा पाए अलि केही राम्रो हुन्थ्यो नि त।
हजुर।
यसमा चाहिँ के छ तपाईँको सल्लाह?
खासमा चाहिँ अब विद्यार्थीहरूले चाहिँ सुरुमा के गर्नु पर्यो भनेपछि अब कतै चाहिँ विद्यार्थीहरूको त्रुटि देखिन्छ कि म जति लगानी लागे पनि म कोरिया पुग्छु भन्ने अब कुनै भनौँ न उनीहरूको घराइसी अवस्था पनि अलि स्ट्रङ हुन्छ।
जाने नै हो। हो नि,
तर प्रायःको अब हामी नेपालीहरूको प्रायःको चाहिँ त्यस्तो हुँदैन।
हो नि, हो नि।
अब त्यो हुँदाखेरि चाहिँ कन्सल्टेन्सीहरूले चाहिँ के भन्छ भनेपछि जसरी नै जान्छु भन्छ, अहिले आएर समस्याहरू निकाल्छ भन्ने कुराहरू हामी कहाँसँग नि गर्न आउँछ। यो कुराहरूमा चाहिँ विद्यार्थीले के कुरामा सजग हुनु पऱ्यो र कन्सल्टेन्सीले के कस्ता कामहरू गरिदिनु पऱ्यो भनेपछि सुरुमै सबै कुराबारे प्रष्ट चाहिँ एउटा भनौँ न लिस्टहरू विवरणहरू विद्यार्थीसँग पेस गर्नु पऱ्यो र त्यसै विवरणको आधारमा एभरेजमा यति हो, एक लाखको तलमाथि पर्नु भने स्वाभाविक कुरा हो, केही त्यसमा समस्या हुँदैन।
भनिदिनु, लिस्ट दिनु पर्यो। पर्ला।
तर जब कि कन्सल्टेन्सीहरूले भिडियोहरू म तपाईँसँग मैले सेभ गरेर राखेको छु, उनीहरूले पठाएको विद्यार्थीहरू मार्फत मैले यहाँ विभिन्न विद्यार्थीहरूलाई त भनौँ राहत पनि उनीहरूलाई के कस्तो समस्या परेको स्टुडेन्टहरूलाई चाहिँ फिर्ता दिन लगाएको पनि म स्वयंले त्यो कामहरू गरेको छु। हेर्नुहोस्, उनीहरूकै भिडियोहरू मैले हेरेको छु, 14-15 लाखमा D4 7 भिजामा D4 भिजाहरूमा कोरिया पुगाउँछु भन्छन्, अन्तिममा चाहिँ तपाईँको लगभग 20 लाख नेपाली प्लस चाहिँ गएको म आफैसँग स्वयं विद्यार्थीहरू छन् कि भोलिको दिनमा मैले प्रस्तुत गर्न चाहेँ भने खण्डमा पनि उनीहरू राजी छन्।
पाइन्छ।
अब त्यस्तो हुँदाखेरि कन्सल्टेन्सीहरूले जुन यो मिडिया मार्फत आफ्नो बिजनेस स्ट्राटेजीहरू राखेर विद्यार्थी तान्ने प्रक्रिया गरिरहेछ, यो कामहरूमा चाहिँ स्वतः विद्यार्थीहरूलाई चाहिँ तपाईँले यति यति रकमहरू तपाईँले पोकेट खर्च पनि त्यहाँभित्र इन्क्लुड गरिदिनु पऱ्यो, स्टुडेन्टको फ्लाइट टिकट पनि इन्क्लुड गर्नु पऱ्यो, सपिङ चाहिँ तपाईँहरूको आफ्नो हो, सपिङको कुराहरूमा चाहिँ तपाईँ के कति गर्नुहुन्छ हामीलाई थाहा भएन, तर यो कुराहरूमा यति यति लग्ने हो भनेर सुरुमै एउटा लिस्ट विवरणहरू तयार पारेर र कोही त्यस्तो विद्यार्थीहरू भोलि शङ्कास्पद अब हुन्छ नि त, विद्यार्थी पनि समस्या ल्याउन सक्ने खालको आफूलाई शङ्का लागेको भने खण्डमा कन्सल्टेन्सीहरूले कन्ट्याक्ट गरिदिने, कन्ट्र्याक्टको आधारमा चाहिँ दुइटै पक्षले चल्दाखेरि चाहिँ यस्तो समस्याहरू नहुने र हरेक भनौँ न जे जे कुराहरूमा चाहिँ कन्सल्टेन्सीले हामीलाई पे गरेको छौँ त्यो कुराहरूको चाहिँ आधारभूत विवरणहरू के त्यो कता हामीले पे गऱ्यौँ त ल, यो कुराहरू चाहिँ हामीले कता हो यो विषयहरू चाहिँ विद्यार्थीहरूलाई चाहिँ क्लियर पारिदियो भने र भनौँ अब हाम्रो नेपालको गभर्मेन्टले र कोरिया गभर्मेन्टले जे जस्तो चाहिँ नियमहरू अब कन्सल्टेन्सीहरूले पालना गर्नुपर्ने नियमहरू आधारभूत अब यो एजेन्ट फी भन्दै जुन यो असुली धन्दाहरू यो भइरहेछ, यो चाहिँ बरु भिजा नै यो क्यान्सल गराइदिने कि यो समस्याहरू नल्याइदिने।
आफ्नो दिनु पर्यो। कुन शीर्षकमा कति खर्च भयो त्यो चाहिँ क्लियरसँग। गुड गुड, त्यो चाहिँ हो।
यदि कुनै विद्यार्थीलाई गर्न मन छ भने पूर्व एग्रिमेन्ट गरेर चाहिँ यति यति हो भन्ने उनीहरू आफ्नो तरिकाले गर्नु ठिक छ, तर चाहिँ उनीहरूकै त्यो चक्करमा चाहिँ विद्यार्थीहरू कोही चाहिँ अब भनौँ न आफ्नो नलेज छ, विद्यार्थीसँग क्यापासिटी छ, अब ऋण गरेर यसो भनौँ समस्या घरमा सबैको पैसा हुँदैन, ऋण गरेर आउने विद्यार्थीहरूलाई पनि चाहेभन्दा बढी एक्सपेक्टेसनमा राखिदिँदाखेरि विभिन्न प्रकारका लोभ लालचहरू दिँदाखेरि सुरुमै चाहिँ सबै कुराहरू प्रष्ट नपारिदिँदाखेरि स्टुडेन्टहरूलाई ट्र्यापमा पार्ने कामहरू बिचमा ल्याएर भइदिन्छ, दिने भए दे होइन भने तेरो भिजा रद्द हुन्छ, हामी विथड्र गराइदिन्छौँ, क्यान्सल गराइदिन्छौँ भन्ने रेकर्डहरू त मेरो फोनमा कति स्टुडेन्टहरूले पठाएको छ।
है,
क्यास पैसाहरू लगाए, क्यास कारोबार त गर्नै मिलेन नि सर। एउटा भनौँ न कुनै एउटा कन्सल्टेन्सीहरूले सम्बन्धित निकायहरूले चाहिँ यसरी ब्याङ्किङका मार्फत मात्रै कारोबार गर्ने हो नि त, यसरी क्यास लग्ने हरेक कुराहरूमा चाहिँ यो भनेको सिधै हुन्ने हुन्छ, भोलिको दिनमा फस्छन् विद्यार्थीहरूलाई चाहिँ एनओसी बिना नै फी तिर्न लगाउने कोरियाबाट हामी तिर्दिन्छौँ भन्ने, त्यहाँनिर चाहिँ तपाईँको नेपालबाट जति ट्याक्स पर्छ त्यसको डबल चाहिँ कन्सल्टेन्सीले असुली गरिदिन्छ नेपालमा हुन्डी कारोबार गरेर।
गुड गुड गुड।
अब यस्तो अनेक समस्याहरू छ जो अब मैले चाहिँ विभिन्न विद्यार्थीहरूको समस्या लगेर लड्न खोज्दाखेरि पनि कन्सल्टेन्सीहरूले मलाई के वार्निङ दिन्छ भने उनीहरूले पनि हुन्डी गरेर गएको छ, म पनि जेल जान्छु, उनीहरूलाई पनि जेल हाल्छु भन्न थाल्यो।
पठाउँछु भने
अब यस्तो गर्दाखेरि चाहिँ भोलिको दिनमा विद्यार्थीहरू पनि स्वयं आफै अब उनीहरू त परामर्शदाता कहाँ चाहिँ समस्या लगेर गयो भने आफूले चाहिँ नलेज नभएर उनीहरूलाई चाहिँ $1000 तिरिरहेको गभर्मेन्टले भनेको त्यत्रो रकमहरू तिरिरहेछन्, आफूसँग नलेज नभएर त्यो गरिरहँदाखेरि चाहिँ उतापट्टि उनीहरूको काम चाहिँ त्यताबाट पनि फाइदा असुल्नु नै छ, यताबाट पनि फाइदा असुल्नु नै छ, सबै ठाउँबाट चाहिँ आफैलाई चाहिँ भनौँ न हुने खालको मात्रै हेर्न थाल्यो कि।
हो नि, हो नि, त्यही त। जस्तो यो अहिले हामीले पछिल्लो समय यो D2 D4मा धेरै जस्तो आउने साथीहरू, विद्यार्थी साथीहरू होइन, यसमा चाहिँ हाम्रो मोटामोटी यसो हेर्दा शीर्षक अनुसार नै अब खर्च बढ्ला, कसैले फी 6 महिनाको तिर्ला, कसैले 1 वर्षको तिर्ला, कसैको होस्टेल एड होला, हरेक कुराले फरक त पार्यो नि त त्यो चाहिँ मोटामोटी रूपमा।
हजुर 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 हो पायो। हजुर
यो चाहिँ कस्तो हुन्छ अब यो ठ्याक्कै यति नै पैसा लाग्ला भन्ने त फिक्स त भन्नै सकिएन होइन, के देख्नु यसमा चाहिँ?
हजुर यो कुराहरूमा चाहिँ तपाईँको अब D2 भिजामा चाहिँ एभरेजमा भन्नुपर्दाखेरि तपाईँले आइएलटिएसमा चाहिँ 3.2 GPA above चाहिन्छ नेपालको एम्बेसीबाट मात्रै एप्लाई गर्दाखेरि, अनि 3.2 GPA above आइएलटिएसमा 5.5 overall band चाहिन्छ। यसको चाहिँ खासमा चाहिँ अब सबै कुराहरू इन्क्लुड गर्दाखेरि अब विद्यार्थीले पोकेट खर्च कति ल्याउँछ अनि तपाईँको सपिङ कति गर्छ त्यो हटाएर एउटा गरौँ भनेपछि उसले चाहिँ लगभग भनौँ युनिभर्सिटीको फी स्ट्रक्चर र त्यसमा पनि भर पर्छ, फेरि अलिकति चाहिँ हेरी हेरी हुन्छ।
है, त्यो त्यसले फरक पार्छ।
हामी चाहिँ अब एउटा म बढी नै भनिदिन्छु चाहेभन्दा थोरै बढाएर नै भन्दाखेरि चाहिँ तपाईँको लगभग भनौँ 9 लाख 8 लाख यस्तैमा कामहरू, त्योभन्दा पनि थोरै क्या काम काटिन्छ कि यदि त्यो तपाईँको सपिङको यता यो पोकेट खर्चको कुराहरू इन्क्लुड नगर्ने हो भने 6-7 लाखमै विद्यार्थीहरू कोरिया पुगेका छन् ढुक्क।
थोरै बढाएर है। है, त्यतिसम्ममा। है, त्यही त। अब त्यसलाई चाहिँ बढेर माथिसम्म
हजुर हजुर अब तपाईँको इन्जिनियरिङ फ्याकल्टीहरूतिर एआई कोर्सहरू रिलेटेड अरूहरूतिर चाहिँ अलि महँगो हुन्छ फी स्ट्रक्चरहरू पनि। अनि हाम्रो म चाहिँ ग्लोबल बिजनेस एडमिनिस्ट्रेसनको स्टुडेन्ट हो, यता चाहिँ तपाईँको अरूको कम्पेरिजनमा चाहिँ अलि लो छ, प्लस युनिभर्सिटीमा पनि डिपेन्ड हुन्छ फेरि, कसैको चाहिँ मेरै फी सेम फीमा चाहिँ कसैको सस्तो पर्न जान्छ, कसैको चाहिँ महँगो पनि पर्न जान्छ।
है,
अनि आइएलटिएसले चाहिँ मेनमा आइएलटिएस हामीले चाहिँ जति राम्रो गऱ्यौँ त्यति नै बेटर स्कलरसिप 100% नै पाइन्छ।
त्यति फरक पार्छ है। स्कलरसिपले पनि धेरै घटाइदिन्छ नि त पैसा त।
हजुर स्कलरसिपै तपाईँको जेरो पैसा तिर्नुपर्ने पनि युनिभर्सिटीहरू छ क्या।
त्यही त। अब यो कोरिया आइसकेपछि पनि अब काम खोजिदिनु पर्यो, काम गर्नु पर्यो, छुट्टी छ अहिले 4-5 महिना भनेर मलाई नि मेसेज आउने साथी धेरै छ होइन, बुसानतिरबाट यता हाम्रो सौलतिरबाट पनि धेरै साथीले मेसेज कल गर्नुहुन्छ।
हजुर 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 हजुर
अनि उनीहरूलाई चाहिँ अब कामको बेलामा अब यो वर्क पर्मिटको कुराहरू हरेक कुरा छ, अनि फेरि यहाँ कोरियनहरू पनि अहिले अलिकति ठग्ने खालका पनि छन्, कतिले चाहिँ विद्यार्थीलाई काम लगाएर पैसा नदिएर 3-4 महिनाको त्यतिकै पठाइदिने केसहरू, अब भाषाको समस्या त त्यो छँदैछ होइन।
हजुर ठग्ने बाटो भइसक्यो। हजुर हो हजुर हजुर।
यसलाई चाहिँ कस्तो हेर्नुहुन्छ यहाँ आएर काम गर्ने कुरालाई चाहिँ?
काम गर्ने कुरामा चाहिँ अब म चाहिँ के भन्छु भनेपछि कोरियाको एउटा जुन भनौँ न गभर्मेन्टले नै नियमहरू छ जुन यो यति साह्रो कडा पनि छैन।
छ नि।
यदि विद्यार्थीहरूले सुरक्षित भएर काम गर्ने, आफूले बुझेर कतै सिन्कोहरू नहानेको ठाउँतिर, रिपोर्टहरू नपरेको ठाउँतिर बुझेर काम गर्दाखेरि सबैले वर्क पर्मिट बनाएर काम गर्छन् भन्ने त हुँदैन तपाईँको। तर फेरि यो कुरालाई चाहिँ मोटिभेट तरिकाले चाहिँ नजानु होला यो कुराहरूले।
हो नि, गर्नु त भएन।
म चाहिँ वर्क पर्मिट बनाएर नै आफू सबै कुरामा सुरक्षित र सजग भएर नै काम गर्नुहोस् भन्छु। तर त्यति साह्रो समस्याहरू पनि नहुने, आफूले बुझेर काम गरेको खण्डमा चाहिँ सकेसम्म वर्क पर्मिटहरू तपाईँको चाहिँ मजाले एप्लाई गर्न मिल्छ। वर्क पर्मिट एप्लाई गर्दाखेरि चाहिँ हामीले साउहरूबाट प्लस युनिभर्सिटीबाट र हाई कोरिया मार्फत पनि आफैले आइएलटिएसको भरमा चाहिँ एप्लाई गर्न मिल्छ। अनि त्यो त्यस्तो काम पाएको खण्डमा चाहिँ त्यति गाह्रो छैन। मेन कुरा भनेको भाषालाई चाहिँ एकदम नेपालबाट नै अब अहिले आउने विद्यार्थीहरू चाहिँ कस्तो छ भनेपछि राम्रोसँग बोल्न, अब हरेक कुरा आफूलाई पनि राम्रो तरिकाले इन्ट्रोड्युस गर्न नजान्ने तरिकाले बेसिकै कुरा।
भाषा है, बेसिक कुरा त जान्नै पर्छ नि।
हजुर, अब यहाँ कोरियाको चाहिँ कस्तो भइदियो, जापानमा चाहिँ तपाईँको भाषा पढ्नुपर्छ हामीले सुरुमै जाँदाखेरि अलिकति केही न केही प्लस पोइन्ट हुन्छ।
Good good good.
कोरियाको चाहिँ कस्तो भनेपछि एउटा क्राइटेरियाको आधारमा हामीले आइएलटिएसतिर पेलिनु पऱ्यो।
ए
अब हामीसँग प्रिपेरेसनको पनि धेरै टाइम चाहिँ नभइदिने, त्यतिखेर चाहिँ भाषाबाट पनि अलिकति विविध समस्याहरू आइदिने, ल्याङ्ग्वेज ब्यारियरको चाहिँ एकदम ठुलो समस्या छ।
है, भाषा चाहिँ बनाएरै आएको राम्रो।
हजुर, भाषा त यति विद्यार्थीले यस्तो सोच्दा भयो कि मसँग जति राम्रो भाषा छ त्यति राम्रो पैसा कमाउँछु मैले।
त्यो त मेरो त्यति नै मैले पैसा नै कमाउँछु, सर्भाइभ राम्रो गर्छु, मलाई ठगीमा पर्दिनँ भन्ने कुरामा।
हो हजुर, सर्भाइभ राम्रो हुन्छ। हजुर हो, लाइफ स्टाइलै बेटर हुन्छ कि भाषा भएपछि त।
अनि जस्तो कोरियामा अहिले हाम्रो विद्यार्थीको सङ्गठन, तपाईँहरू जस्तो साथीहरू जसले चाहिँ हाम्रो सोसियल मिडियाबाट साथीहरूलाई मेसेज दिनुहुन्छ होइन, आफ्नो अनुभव सुनाइदिनुहुन्छ, केही न केही त साथीहरू बच्छन् होइन त्यस्तो कुराले पनि।
हजुर हजुर हो,
अनि कोरियामा यसो गाह्रो भयो भने जस्तो विद्यार्थीले, हाम्रो त अब इपिएसको त एउटा आफ्नो सिस्टमबाटै नै आउँछौँ हामी, गाह्रो साह्रो पऱ्यो हाम्रो एम्बेसी हरेक कुरा समाज पनि धेरै छ होइन।
हजुर हजुर हो, विभिन्न समाजहरू छन्। हो हजुर हो,
विद्यार्थीले चाहिँ कोरियामा गाह्रो साह्रो पर्दा कस्तो देखिराख्नु भएको छ तपाईँले?
हजुर।
सहयोगी संस्थाहरू, मद्दत गर्ने ठाउँहरू, एम्बेसी
अब हेर्नुहोस्, अब मैले भनिसकेँ कतै न कतै त्रुटिहरू आएको छ है।
छन्?
एउटा जिम्मेवार संस्थाले नै यस्तो कामहरू भइरहेको मैले देखेको छु। अब के कारण हो त्यो चाहिँ मलाई पनि खासै थाहा छैन, तर विद्यार्थीहरूले विभिन्न रिपोर्टहरू दिँदाखेरि पनि त्यसको कुनै व्यवस्था गरिएको, मतलबहरू नगरिएको मैले देखेको छु। खासमा भनेको हाम्रो कोरियाको लागि चाहिँ सोन्सिक हो, स्टुडेन्टहरूको लागि चाहिँ सोन्सिक युनियन हो।
सुन्छु हो नि।
तर कोरियामा भएको विद्यार्थीलाई नै सोन्सिक छ भन्ने चाहिँ थाहा छैन कि धेरैलाई अप्ठ्यारो छ।
अप्ठ्यारो छ अझै।
म आफैले पनि 1-1.5 वर्षपछि चाहिँ थाहा पाएको कि स्टुडेन्ट युनियनहरू पनि छ भन्ने कुरा। म चाहिँ खासमा सुदूरपश्चिम समाजतिर आफू इन्भल्भ भएर पहिलेदेखि नै आफ्नो जिल्लालाई चाहिँ रिप्रेजेन्ट गरेर बझाङ जिल्ला संयोजक रहेर योभन्दा अघिल्लो कार्य समितिमा मैले काम गरिसकेको र अब वर्तमान अवस्थामा चाहिँ म विद्यार्थीतर्फबाट चाहिँ सबै समाजहरूलाई चाहिँ विभिन्न विद्यार्थीहरूको लागि पनि एउटा विभागहरू बनाइदिन र समेट्न, विद्यार्थीहरूलाई पनि समेटेर लग्दाखेरि भोलिको दिनमा विद्यार्थीहरूले पनि यस्तो समस्याहरूबाट बच्न सक्ने विभिन्न प्रकारको।
भन्ने गरौँ।
अब हामीले चाहिँ समाजहरूलाई चाहिँ मैले के अनुरोध गरेको भनेपछि पहिले नै तपाईँहरू चाहिँ खालि यति स्टुडेन्टहरूलाई चाहिँ समेटेर मात्रै हिँडिदिनुहोस्, हामी आफ्नो छुट्टै युनियन बनाउँछौँ, बरु एकअर्कालाई समस्या पर्दाखेरि हामी आफ्नो तरिकाले हेर्न सक्छौँ, हामीलाई समाजबाट कुनै त्यस्तो सहयोग यताउता भन्ने चाहिँदैन, हामी विद्यार्थीले नै स्वयं एकअर्काको लागि चाहिँ भनौँ न परिपूरक हुने तरिकाले विभिन्न कामहरू गर्न सक्छौँ भनेर मैले अनुरोध चाहिँ गरेको हो।
त्यही त।
अब समाजतिरको भनौँ न उनीहरूको पनि एउटा आफ्नो व्यस्तता छ, कामहरू त्यस्तै हो भने अब हामी स्टुडेन्टहरूको ठ्याक्कै कस्तो भयो भनेपछि विकेन्डमा हाम्रो काम बढी भइदिने, विक डेजमा चाहिँ उनीहरूको काम बढी भइदिने, हाम्रो चाहिँ यो नै अलि तालमेल नै नमिलेपछि चाहिँ हामीलाई पनि समेट्न अलिक गाह्रो परेको समाजहरूले पनि देखेँ मैले।
हो, उल्टो छ ट्याक्कै। त्यही त, अब यी कुराहरू सुधार हुँदै जालान्। अब कोरियामा पनि अहिले नेपाली धेरै भएको हुनाले अब हामीसँग पनि जोडिन्छन् साथीहरू, कति विद्यार्थी साथीहरू, हामीले पनि सहयोगका मद्दत त गरि नै रहेछौँ होइन।
हजुर हो
त्यसै गरेर अब भोजराजजीलाई पनि उहाँको भोजराज भट्ट भनेर फेसबुकमा छ उहाँ, टिकटकहरू के कस्तो गर्नुहुन्छ?
हजुर, मैले टिकटक मार्फत चाहिँ लगभग मलाई टिकटकमा चाहिँ अलि मेरो भोजराज भट्ट नै छ, लगभग धेरै विद्यार्थीहरूले टिकटक मार्फत मलाई चिन्छन् पनि।
टिकटकमा के छ तपाईँको? नै छ, अहिले फलो गरिराख्नु भएको छ। ओके, तपाईँहरूले पनि केही प्रश्न जिज्ञासा छ भने भोजराजजीलाई फलो गरेर सोध्न पनि सक्नुहुन्छ।
हजुर
जस्तै यसमा अब थोरै लास्टतिर नेपालमा कन्सल्टेन्सी छ्यापछ्याप्ती छ, टन्नै छ कि, जापान पनि पठाइदिने, कोरिया पठाइदिने, अब भित्तैभरि त्यो लेखेको अहिले इपिएस पढाउनेहरू पनि अट्याच गरिदिएको होइन,
हजुर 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 हो। अहिले त एउटै घरको एउटा तलामा 5 तला छ भने 5वटा कन्सल्टेन्सी छ कि तला तलामा।
सबै जोडिदिएको। अब साथीहरू चाहिँ यसो हुन्छ नि, अब जानु पऱ्यो त कन्सल्टेन्सीको माध्यमबाट जाने होइन, त्यहाँ जाँदाखेरि चाहिँ यो राम्रो नराम्रो के हो कन्सल्टेन्सी त्यो थाहा पाउनलाई केही बेसिक कुराहरू हुन्छ नि त्यस्तो केही?
हजुर हो, जानु पर्यो। हजुर हजुर हो। अब यो कुराहरूमा चाहिँ खासमा म चाहिँ के भन्छु भनेपछि यो यहाँनिर चाहिँ विद्यार्थीहरूलाई म आफै सम्झाउन चाहिँ अलिक गाह्रो पर्ने अवस्थामा परिसकेँ कि कसरी भन्नुहुन्छ भनेपछि कन्सल्टेन्सीहरूले कोरियामा स्टुडेन्ट पठाएको हुन्छ, म जस्तै विद्यार्थीहरू कुनै कन्सल्टेन्सी मार्फत कोरियामा आउँछ, कोरियामा आएर उक्त विद्यार्थीले चाहिँ कन्सल्टेन्सीबाट विभिन्न अलिकति कमिसन खाएर ठिक छ यो यता ठिक छ भन्दै झुटो कुराहरू लगाएको पनि प्रमाणहरू मैले फेला पारेँ।
है।
हेर्नुहोस्, विभिन्न कन्सल्टेन्सीहरूले यस्तो पनि गरिरहेको छन्। अब यो कुराहरूमा चाहिँ हामीले कसरी सजग हुनु पऱ्यो भनेपछि म लगायत धेरै भनौँ म जस्तो विद्यार्थीहरूले चाहिँ एउटा विभिन्न कुराहरूमा बाचा गरेर यस्तो कुराहरूबाट चाहिँ अवेरनेसहरू दिएर भिडियोहरू बनाइरहनु भएको छ। र विद्यार्थीहरूले चाहिँ कुन तरिकाले सजग हुनु पऱ्यो भनेपछि आफूले एप्लाई गरेको युनिभर्सिटीमा चाहिँ मेलहरू पठाउनु पऱ्यो, इन्क्वायरीहरू पठाउन सक्नु पऱ्यो, आफ्नो भिजाहरू बारेमा विभिन्न प्रकारको नलेजहरू बनाउन सक्नु पऱ्यो। अहिले तपाईँको अब एक हिसाबले भन्नुपर्दाखेरि कोड भिजा त हो, त्यहाँ केही न केही रकमहरू उठाइरहेको हामीले पाइरहेकै छौँ, तर D47 भन्दा D4 भिजाहरूभन्दा D2 code भने चाहिँ फार मोर बेटर हो क्या। अब त्यहाँनिर चाहिँ विद्यार्थीलाई चाहिँ कयौँ कन्सल्टेन्सीहरूले यो भिजामा त यस्तो छ उस्तो छ भनेर चाहिँ समस्याहरू देखाएर त्यो भिजाबाट चाहिँ D47 भिजामा ल्याइदिने, इन्टेकहरू उनीहरूको मिस गराइदिने। अब विद्यार्थीहरूले चाहिँ आफू जाने भिजा कुन हो त, ल कोरियाको लागि विद्यार्थी भिजामा जाँदाखेरि चाहिँ कुन भिजा कुन क्याटेगोरी चाहिँ मेरो लागि बेटर हो भन्दाखेरि चाहिँ अब मैले भन्नुपर्दाखेरि D2 visa भनेको सबभन्दा बेस्ट हो अहिले कोरियाको लागि चाहिँ, कलेज सेड्युलहरू हेर्दाखेरि सबै हेर्दाखेरि।
बेटर हुन्छ। ओके।
अब D47 अरू भिजामा आएर पनि भोलि घुमी फेरि पुग्नुपर्ने त्यही भिजामा अन्त्यमा चाहिँ। त्यस्तो हुँदाखेरि चाहिँ अब विद्यार्थीहरूको पनि विविध समस्याहरू हुन्छ त्यहाँनिर, आफ्नो जिपीहरू पुग्दिँदैन कति बेला, अब आफू पनि चाहे जस्तो क्राइटेरियाहरू नभइदिँदाखेरि चाहिँ ठिक छ, घुमेर आउँदाखेरि पनि त्यो भिजामा गएर आउँदाखेरि पनि त्यो भिजामा भोलि मैले त्यो युनिभर्सिटीमा जाँदाखेरि मैले त्यहाँबाट ट्रान्सफर लिन मिल्छ कि मिल्दैन, र मैले त्यहीँ पढ्नुपर्छ भने पनि के के कोर्स स्ट्रक्चरहरू त्यता छ, तिनीहरूको फी स्ट्रक्चरहरू के कस्तो छ, मैले के कति तिर्नुपर्ने, कलेज सेड्युलहरू मेरो कस्तो हुने, मैले काम गर्ने वातावरण हुन्छ कि हुँदैन भोलिको दिनमा, यस्ता विविध कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ।
हो नि।
अब मैले सबै कुराहरू यस्ता धेरै छन् यस्तो कुराहरू, मैले सबै कुराहरू यो भिडियो मार्फत पनि भन्दै गयो भने यो लम्बिँदै भिडियो पनि भनौँ धेरै लामो बन्न जान्छ। त्यही भएर यस्ता विषयहरूमा चाहिँ अब कोरियामा भएको विद्यार्थीहरूबाट पनि सजेसन लिनुहोस् होइन, सजेसन उनीहरूबाट पनि माग्नुहोस्, परामर्श उनीहरूबाट पनि लिनुहोस्। तर यो परामर्श लिइरहँदाखेरि उक्त मान्छेलाई पनि राम्रोसँग चिन्नुहोस्, एउटै मान्छेबाट परामर्श लगेर नबस्नुहोस्, फरक फरक मान्छेसँग धाउनुहोस्। त्यसो गर्दाखेरि चाहिँ तपाईँले फरक फरक मान्छेबाट फरक फरक आइडियाहरू चाहिँ गेन गर्नुहुन्छ, जसले गर्दा चाहिँ केही न केही आइडियाहरू आफूले पनि पाउन सक्छन् कि मान्छेहरूले। अब विभिन्न कन्सल्टेन्सी घुम्ने स्टुडेन्टहरू चाहिँ स्मार्ट नै हुन्छ, किनभने उसले के भन्न खोज्यो, उसले के भन्न खोज्यो भन्ने कुरा तर्कहरूलाई चाहिँ बुझेर आफूले एउटा डिसिजन लग्न केही न केही अलिकति भए नि मद्दत पुग्छ क्या।
हो नि, सबै बुझ्छ।
मान्छेले कसले मलाई फसाउन खोजेको छ, को चाहिँ मसँग चाहिँ अलिक सही तरिकाले, सबै कन्सल्टेन्सीहरू गलत छन् भन्ने पनि छैन, राम्रो तरिकाले काम गरिरहेकोहरू पनि छन्।
है।
तर यो विषयमा चाहिँ आफूले अलिकति बुझेर आफूले पनि युनिभर्सिटीहरू आफू जाने ठाउँ, आफूले गर्ने आफू जाने देश, आफूले जाने युनिभर्सिटी र त्यहाँ भएका भिजा क्याटेगोरीहरू आफूले कुन भिजामा गर्दा राम्रो भन्ने कुरा त अब विद्यार्थीहरूले पनि बुझ्नु पऱ्यो। अनि आफ्नो स्वतन्त्रताको विषय हुन्छ, विद्यार्थीहरूलाई चाहिँ मिसबिहेभ गर्ने कन्सल्टेन्सीहरूले चाहिँ थर्काउने, अनेक अनैतिक हरकतहरू गर्ने, यो गर्न नै पाउँदैन एउटा परामर्शदाताहरूले।
हो नि, हो नि।
उहाँहरूको कन्फ्युजनहरूमा स्वतः के कस्तो हो भनेर आफूले झुकेर भनौँ न उनीहरूलाई सम्मानका साथ यस्तो हो भनेर झन् सम्झाउनुको सट्टामा चाहिँ गर्ने भए गर्नुहोस्, होइन भने नगर्नुहोस्, लग्नुहोस् तपाईँको डकुमेन्ट भनिदिने, तपाईँको भिजा नै विथड्र गरेर गरिदिन्छौँ भन्ने खालका चाहिँ कामहरू गरिदिने। अब कति भाइ बहिनीहरू म आफै भक्कानिने अवस्था छ कि बुवा आमाहरू भइदिँदैन कतिको, कसैको आमा हुँदैन, कसैको बाबा हुँदैन, म कहाँ आएर भन्नुहुन्छ दाइ मैले यत्रो पैसा खर्च गरिसकेँ, अझै यो इन्टेक भन्छ, अझै अर्को इन्टेक कुरो भन्छ, कति बेला ब्याङ्क स्टेटमेन्ट दोस्रोचोटि बनाउँछ, कति बेला ब्याङ्क सर्टिफिकेट दोस्रोचोटि बनाउनु लाग्छ, यत्रो पैसा खर्च भइसक्यो दाइ, म त एउटा मिडल क्लासबाट हो, मैले त्यो धाउनै गाह्रो हो, कसरी धान्नु, यस्ता प्रकारका विविध समस्याहरू आउँदाखेरि म 3 वर्ष भइसकेपछि पनि मैले बोल्न थालेको 4-5 महिना मात्रै भएको छ कि अब जुन यो कन्सल्टेन्सीहरूको कारणले हामी कोरियामा भएको विद्यार्थीहरूले पनि युनिभर्सिटीमा आफ्नो आत्मसम्मानै गुमाइरहेको छौँ कि।
हो नि। है।
युनिभर्सिटीहरू पनि बाटो भयो नेपाल जान्छ, अब भनौँ न विभिन्न होटलहरूमा बसालेको छ, उनीहरूसँग चाहिँ त्यही भनौँ अब विद्यार्थीहरू जुन तरिकाले पनि जति फाला फाल्छ भन्ने एउटा हामी नेपालीहरूमा चाहिँ त्यो तरिकाले चाहिँ एउटाभन्दा अर्को फाइदा खाने, कन्ट्र्याक्टहरू एउटाले गरेको कन्ट्र्याक्टमा चाहिँ आफूले ऊभन्दा बढी रकम मैले दिन्छु भन्दै उसको कन्ट्र्याक्ट क्यान्सल गराउँदै आफू चाहिँ थपिने, यही कारणहरूले चाहिँ विद्यार्थी मार्कामा पऱ्यो।
हो नि, हो।
नेपालीले नेपालीलाई नै फसाएको बेचेको, यो देशभित्र मात्र होइन, फेरि कोरिया आइसकेपछि पनि समस्या उस्तै छ क्या। काम लगाइदिन्छु भन्दै विद्यार्थीहरूलाई काम लगाइदिने, फसाइदिने।
हो नि, विद्यार्थीको पैसा खाएर भाग्ने साथी गर्छन्।
सौल तपाईँको हेर्नुहोस् बुसानदेखि अब सौल आउँदाखेरि लगभग 6-7 घन्टा भनौँ, ट्रेनमा आयो भने अलिक छिटो छ, बसमा आयो भने 6 घन्टा यस्तै लाग्छ। यत्रो दूरी टाढा विद्यार्थी आएको छ। अब अस्ति एउटा विद्यार्थी चाहिँ कम्पनीमा काम गर्दाखेरि आगो लाग्दाखेरि DIT बुसानको चाहिँ Dong Institute of Science and टेक्नोलोजीको एउटा विद्यार्थीले चाहिँ ज्यान गुमाउनु पऱ्यो आगलागीमा परेर।
है।
अब यस्तो समस्याहरू छन्, विविध समस्याहरू छन्। त्यही भएर नेपालबाट आउँदाखेरि विभिन्न कुराहरूमा ध्यान दिनुहोस्। मैले यहीँनिर सबै कुराहरू समेट्न सक्ने अवस्था छैन। म भोलिको दिनमा मैले आफूबाट हुन सक्ने विद्यार्थीहरूको लागि मैले गर्न सक्ने कुराहरूमा आफू पूर्ण रूपमा चाहिँ गरिरहेको, विभिन्न प्रकारका थ्रेट्सहरू, धम्कीहरू नेपालबाट तँलाई यस्तो हुन्छ उस्तो हुन्छ, कोरियामै तँलाई समस्या पारिदिन्छौँ भन्नेहरू त कति छन् कति छन्। अब कोरियाको पनि नियम कानुन के छ, मैले के गर्न पाउने के गर्न नपाउने, विद्यार्थी भिजामै कोरियामा आएर एउटा D2 भिजामा बसेर कुनै एउटा कन्सल्टेन्सीहरूसँग सम्बन्धित रहेर कमिसनहरू खाइरहेको, यस्तो भनौँ रुम भाडा रुमहरू खोजिदिन्छु भन्दै विभिन्न कुराहरूमा चाहिँ आफूले एउटा कमिसन खाइरहेको पाएको खण्डमा कुनै प्रमाणहरू भयो भने कल रेकर्डहरू छ, यस्तो केही न केही भनौँ न थ्रेट्सहरू दियो यसरी भने त कोरियामा त हामीले त स्वतः गएर मुद्दा हाल्न मिल्छ नि।
हो नि, हो नि,
यहाँ त कोही जत्रो जतिसुकै ठुलो मान्छे होस्, नेपालको जस्तो राजनीतिक हिसाबमा आर्थिक हिसाबमा चाहिँ माथि छ र हामी तल छौँ भन्ने एउटा डर मान्नुपर्ने विद्यार्थीले भन्ने छँदै छैन।
हो नि,
स्वतः उसले चाहिँ आफ्नो हक अधिकारको लागि चाहिँ लड्न पाउँछ। यस्तो गर्दाखेरि चाहिँ कोरियामा पनि दबिएर बसेको झन् हाम्रो छोरीचेलीहरू चाहिँ अति नै समस्याहरूमा परेको, कोरियनहरूबाट नै थ्रेट्सहरू पाइरहेको, विभिन्न प्रकारको काम गर्ने ठाउँमा पनि शोषणहरू भइरहेको मैले कति नै उदाहरणहरू मसँग स्वयं पनि छन् क्या।
अझै गाह्रो भयो।
त्यही भएर चाहिँ यस्तो कुराहरूमा चाहिँ बस्नको लागि मेन कुरा भनेको भाषाहरू हेरौँ, उक्त देशमा चाहिँ के कस्ता नियम कानुनहरू छन्। यो कोरिया भनेको त यति सेफको हिसाबमा त धेरै सुरक्षित देश हो नि।
धेरै सब छ।
अब यस्तो देशमा आएर पनि यस्तो प्रकारको भनौँ अरूको दबाबमा बस्नुपर्ने, विभिन्न प्रकारको डरहरू मनमा राखेर बस्नुपर्ने यस्तो समस्याहरू आइरहेको छ। त्यही भएर यो नहोस् भन्नुको लागि चाहिँ हामी भोलिको दिनमा आफ्ना मागहरू राख्दै विभिन्न भनौँ अब मुद्दा हाल्दै कन्सल्टेन्सीहरूको विरुद्ध पनि हामीले हिँड्नुपर्छ, अदालतहरूसम्म विभिन्न पुग्नुपर्छ भने हामी पुग्न पनि तयार छौँ। हामीसँग तमाम प्रमाणहरू छ कि विभिन्न कन्सल्टेन्सीहरू गरेको गलत कामहरूको तमाम प्रमाणहरू छ।
Good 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 good.
त्यो बावजुद चाहिँ हामी भोलिको दिनमा गएर विभिन्न एक्सनहरू लिने तयारीमा पनि छौँ।
है,
यसको लागि चाहिँ मैले भन्न खोजेको भने मलाई साथ दिनु, विद्यार्थीहरूबाट चाहिँ सपोर्ट हुनु पऱ्यो।
ओके ओके।
उनीहरूसँग भएको प्रमाणहरू कसैले चाहिँ उनीहरूमाथि गलत गरिरहेछ भने त्यो विषयमा चाहिँ आफूले चाहिँ स्वतन्त्र भएर लड्न सक्नु पऱ्यो आफ्नो अधिकारको लागि भन्ने चाहिँ मेरो कुरा हो।
त्यही त भर्खरै हामीले भोजराजजीको कुरा पनि सुन्यौँ। त्यही त अब तपाईँहरू कोरिया आउँदै हुनुहुन्छ भने अलिकति हतार नगरिकन कस्तो छ के छ, कन्सल्टेन्सीले कुन शीर्षकमा तपाईँहरूसँग पैसा उठाइरहेको छ, साँच्चीकै त्यो शीर्षक छ त, त्यति पैसा मैले तिर्नै पर्ने हो त, यी कुराहरू चाहिँ तपाईँले भेरिफाई गरेर बुझेर एउटा मात्रै कन्सल्टेन्सी होइन, परामर्श गर्नु त पाइयो नि होइन, चार पाँचवटा।
हजुर हो, आधिकारिक प्रमाणहरू लिन मिल्यो कन्सल्टेन्सीबाट। मैले यो पैसा कता पे गरेको छु होइन भने उनीहरूलाई भोलि विभिन्न मुद्दाहरू हाल्न सकिन्छ, सूचना हकको मुद्दाहरू छ, आफूले चाहिँ विभिन्न विषयमा चाहिँ मैले कता के कता तिर्ने भन्ने एउटा अधिकार भनेको स्वतन्त्र मान्छेको एउटा मौलिक अधिकारको कुरा हो, त्यो उसले लिन पायो। भोलि चाहिँ उसलाई चाहिँ कुनै कुराहरू नभनिकन पैसा उठाउँछ भने त्यो पनि विभिन्न प्रकारको भनौँ न नियम कानुनहरूसँग रिलेटेड कुरा छ। कुनै प्रकारको आधिकारिक प्रमाणहरू नदिकन विद्यार्थीहरूबाट पैसा असुली गर्न नै मिल्दैन। त्यही भएर चाहिँ यो विषयहरूमा चाहिँ सुरक्षित हुनुहोस्, आफू पनि हुनुहोस्, साथीभाइहरूलाई पनि सजग गराउनुहोस्। र कोरियामा छ भन्दैमा पनि सबैलाई ट्रस्ट गर्न चाहिँ नसकिने अवस्था छ अहिलेको अवस्थामा चाहिँ।
है, गाह्रो छ
मसँग आफ्नै भनौँ मेरै सुदूरपश्चिमको मान्छेहरूमाथि यस्तो भएको घटनाहरू मैले देखिरहेको छु। त्यही भएर हामी पश्चिमतिरको स्टुडेन्टहरूलाई चाहिँ अझै भनौँ यो विदेश वैदेशिक यात्राहरूबारे विभिन्न भिजाहरूबारे धेरै नलेजहरू हुँदैन। यो विषयहरूमा चाहिँ तपाईँहरूले चाहिँ अझै सतर्क हुनु जरुरी छ। उनीहरूको बोलीमा चाहिँ नबिक्नुहोस्, कन्सल्टेन्सीहरूले गर्ने व्यापार बिजनेसहरूमा चाहिँ नफस्नुहोस् भन्छु म चाहिँ।
है, ख्याल गर्नुहोस्। त्यसै गरेर कोरियामा गाह्रो साह्रो पऱ्यो भने हाम्रो एनआरएन, त्यसै गरेर हाम्रो चाहिँ स्थानीय तपाईँको हाम्रो संस्थाहरू छन् होइन, आफ्नो प्रादेशिक संस्थाहरू, जिल्लाका संस्थाहरू छन्। त्यसै गरेर हाम्रो कन्टेन्ट क्रिएटर साथीहरू जसले चाहिँ राम्रो राम्रो मेसेजहरू दिनुहुन्छ तपाईँहरूलाई, विद्यार्थीहरू, जस्तो हामी इपिएसबाट आएका हामीहरूले पनि आफूले जानेका कुराहरू सेयर गरिरहेका छौँ। इमिग्रेसन छ, नोदुङबु छ होइन, हाम्रो नेपाल एम्बेसी छ, उहाँहरूको पनि सम्पर्कमा बस्नु होला, फोन नम्बरहरू राख्नु होला, कहिलेकाहीँ तपाईँलाई गाह्रो साह्रो पर्दाखेरि काम लाग्छ ती कुराहरू। आज भोजराजजीले एकदमै राम्रो यो कुराकानी पहिल्यैदेखि अलिअलि त उठिरहेको, कन्सल्टेन्सीले ठग्छन्, कोरियामा विद्यार्थीलाई गाह्रो छ भन्ने कुरा त फाटोफुट्टो भइ नै रहेको छ। तर यो कुराहरू चाहिँ कस्तो हुन जरुरी छ। जब हामी यसरी बसेर बहस गर्छौँ, कुरा गर्छौँ, कुरामा कुरा निस्किन्छ होइन, मानिसहरू अलिकति भयो भने ए हो र त्यस्तो हुन्छ र भन्दै आफू पनि चासोका रूपमा हेर्छन्, जसले गर्दाखेरि एउटा सचेत हुन मद्दत मिल्छ भन्ने पनि हो।
हजुर,
भोजराजजी अहिले बुसानतिर हुनुहुन्थ्यो, बुसानबाट भर्खरै आउनु भएको थियो। हामी यो सुवन स्टेसनमा बसेर अहिले यहाँ गफ गरिरहेको छौँ, welcome मोबाइलको अफिसमा बसेर। के छ भोजराजजीहरू लास्टमा अब तपाईँले त्यस्तो भन्न मन लागेको कुरा छोटोमा?
अब म चाहिँ के भन्छु भनेपछि विद्यार्थीहरूलाई अब यस्तै कुराहरूमा सजग हुनुहोस्, मेन कुरा चाहिँ त्यही भइहाल्यो। अनि प्लस यो अर्को पनि मैले समस्या देखेको, यो कन्सल्टेन्सीहरूले चाहिँ विभिन्न रेमिटान्सहरूसँग चाहिँ कुराहरू गरेको हुने, विद्यार्थीहरूबाट जुन तपाईँले 2 महिना फ्री सिम चलाउनु मिल्छ हेर्नुहोस्, यहाँ कुनै एउटा रेमिटान्समा खाता खोले यस्तो यस्तो कुनै नै भनौँ विभिन्न रेमिटान्सहरूको विभिन्न नियमहरू छ, त्यहाँनिर चाहिँ फ्री सिमहरू पाउँछ 2 महिनाको।
ओके ओके भन्नु, ठिक छ।
नेपालमा भएको कन्सल्टेन्सीहरूले त्यसको पनि $70 यस्तो यस्तो लगिदिइरहेको छ कि।
है, लिइदिरहेछ।
अब म त अचम्म परिसकेँ कि लुट्ने पनि यति यो हदभन्दा नै पार गरे हो, लुट्न सके लुट खान्छ भने जस्तो मैले भिडियो नै बनाइसकेँ यसै विषयमा।
लुट्न सके लुट भने
यतिसम्म चाहिँ नगरिदिनु पऱ्यो कि विद्यार्थी यता छ त भोलिको दिनमा नेपाली विद्यार्थीहरूले नै विभिन्न मोबाइल पसलहरूमा काम गरिरहेछ, उनीहरूबाट परामर्श लिनुहोस्।
है, थाहा त हुन्छ नि।
हामीसँग आएर न्यु आएको स्टुडेन्टहरूले त हामीलाई भन्दा भयो कताबाट के गर्दा ठिक हुन्छ दाइ, नेपालबाटै प्रिपेयर।
हो नि, हो नि।
मैले विभिन्न ग्रुपहरू बनाएको थिएँ, मेरो वाट्सएपमा अराउन्ड तपाईँको 500 प्लस स्टुडेन्टहरू छ। उनीहरूलाई त मैले अब मार्चमा आउने स्टुडेन्टहरूलाई त यसरी प्रिपेयर गरेर राखेको छु कि भोलिको दिनमा लगभग धेरै समस्याहरू न्यूनीकरण हुन्छ कि उनीहरूकै कारणले पनि।
है, गुड गुड गुड।
विभिन्न युनिभर्सिटीमा मेरो विभिन्न स्टुडेन्टहरू हुन्छ, अब दाइभाइहरू हुन्छन्, उनीहरू मार्फत चाहिँ मसँग आउने मसँग सोधपुछ गर्ने स्टुडेन्टलाई डाइरेक्ट कनेक्ट गराएर चाहिँ त्यो युनिभर्सिटीको बारेमा चाहिँ छरपष्ट हुने तरिकाले भोलिको दिनमा कुनै पनि समस्याहरू नरहने तरिकाले चाहिँ परामर्श दिने चाहिँ व्यवस्थाको अगाडि बढिरहेको छु।
है, है त। हुन्छ, यो भिडियो के कस्तो लाग्यो तपाईँहरूको कमेन्ट छोडिदिनु होला। तपाईँहरूले विद्यार्थी भिजामा कोरिया आएर कस्तो अनुभवहरू पाउनु भएको छ, तपाईँलाई कति गाह्रो साह्रो परेको थियो त्यो पनि कमेन्टमा राखिदिनु होला, ताकि तपाईँको अनुभवहरू, तपाईँको कुराहरूलाई अरू साथीहरूले पनि देखेर सुनेर उहाँहरूलाई पनि यस्तो भएको थियो है मलाई भन्ने पनि हुन्छ। केही गुनासाहरू छन् भने तपाईँले यता हाम्रो कोरिया खबर मनोज गुरुङ युट्युबलाई पनि म्यासेज गर्न सक्नुहुन्छ, हाम्रो भोजराजजीलाई पनि तपाईँले म्यासेज गर्न सक्नुहुनेछ। र यो प्लेटफर्म चाहिँ हाम्रो यो युट्युब कोरिया खबर सबैको लागि खाली नै छ, जसले चाहिँ कोरियामा बसेका साथीभाइलाई केही न केही रूपमा प्लस पोइन्ट हुन्छ। केही कुरा मेसेज दिन चाहनुहुन्छ भने मसँग प्रत्यक्ष जोडेर पनि यसरी हामी कुरा गर्न सक्छौँ। र आज भोजराजजीले आफ्नो अमूल्य समय दिनुभयो र विद्यार्थीहरूको लागि एउटा आफ्नो मेसेज पनि छोडेर जानुभएको छ। उहाँको विचार के कस्तो लाग्यो तपाईँले पनि आफ्नो कमेन्टहरू, सरसल्लाह, सुझावहरू दिनुहोला भन्न चाहन्छु। हुन्छ, thank you भोजराजजी, thank you so much, thank you.
हुन्छ, धन्यवाद।